नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ गुगलले प्रोभाइड गरेको एआई एसिस्टेन्स नोटबुक एलएमको बारेमा, जसले तपाईहरूको नोटलाई र चाहे त्यो वेबसाइटको होस्, चाहे भिडियोजको होस्, चाहे कुनै कपी टेक्स्ट वा कुनै डकुमेन्ट, त्यसलाई समराइज गरेर त्यसलाई एउटा भिडियोको फर्ममा, अडियोको फर्ममा र त्यसलाई विभिन्न फ्ल्यास कार्डको फर्ममा देखाउने र सजिलैसँग विद्यार्थीहरूलाई अन्डरस्ट्यान्डिङ गराउने गुगलले प्रोभाइड गरेको एकदमै युजफुल टुल, चाहे त्यो विद्यार्थीहरूको लागि होस्, चाहे कुनै बिजनेस पर्सनहरूको लागि होस्, युज नगरी नहुने टुल नोटबुक एलएमको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ र भिडियो उपयोगी लागेमा अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। ल, फर्स्टमा तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि तपाईँहरूले यहाँ नोटबुक एलएम भनेर सर्च गर्नुहोला। नोटबुक एलएम सर्च गरिसकेपछि यसरी तपाईँको एउटा इन्टरफेस सो हुनेछ। यसलाई इन्स्टल गर्नुहोला र इन्स्टल गरिसकेपछि यसरी ओपन गर्नुहोला। र तपाईँले ओपन गर्नुभन्दा अगाडि के गर्नुपर्ने हुन्छ, तपाईँहरूले यहाँबाट लगइन गर्नुपर्ने हुन्छ र आफ्नो जिमेल आइडी र पासवर्डलाई इन्टर गर्नुहोला र लगइन गर्न सक्नुहुनेछ। सो हुन्छ। र अब मैले पहिले नै यहाँ एउटा बनाएको इक्जाम्पल छ, कसरी मैले यो बनाएँ तपाईँहरूलाई यो देखाउने छु, ताकि हाम्रो भिडियो लामो नहोस्। क्रिएट न्यूमा जानुहोला। क्रिएट न्यूमा गइसकेपछि क्रिएट, यहाँ तपाईँहरूलाई find sources from the web भन्छ अथवा कुनबाट हाल्न पर्ने तपाईँले हाल्न सक्नुहुन्छ। PDF, audio, image, website, YouTube, links and copy टेक्स्टहरू राख्न सक्नुहुन्छ। मैले पहिले नै मेरो वेबसाइटको युआरएल राखेर मैले निकालेको छु, किनकि यसले हल्का टाइम लिने गर्छ, तपाईँहरूसँग त्यति टाइम नहुन पनि सक्छ। र जस्तै डिआरआइटी एन्ड कम्प्युटर एकाडेमी भन्ने मैले यसको एउटा नोटबुक एलएमको प्रयोग गरेर के बनाएको छु त, सर्ट नोट्सहरू अन्डरस्ट्यान्डिङ पर्पजको लागि बनाएको छु। अब यसले के के गर्दो रहेछ हेर्न सक्छौँ। यसमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि मैले ओपन गरेँ। यसरी ओपन भइसकेपछि सबै यो मेरो वेबसाइटबाट तानेको हो, तपाईँहरूलाई म देखाउने छु अहिले। र यसरी तपाईँहरूले एउटा यसको टेक्स्टमा डेफिनेसनहरू, समरीहरू पाउन सक्नुहुन्छ। यो भनेको मेरो वेबसाइटको समरी रहेको छ, यसरी दिएको छ। र अब स्टुडियोमा जानुभयो भने तपाईँहरूले यहाँ देख्नुहुनेछ त्यो समरीको तपाईँहरू यति धेरै रहेको छ, तपाईँहरू सब देख्नुहुनेछ। र सुरुमा जेनेरेट न्यूमा हामीले न्यूहरू क्रिएट गर्नु पऱ्यो, अनि हामीले के गर्नु पऱ्यो, फ्ल्यास कार्डहरू बनाउनु पऱ्यो, क्विज बनाउनु पऱ्यो, इन्फोग्राफिक्स बनाउनु पऱ्यो, स्लाइड डेक बनाउनु पऱ्यो भने यहाँबाट हामीले क्लिक गर्ने हो, बन्छ। र मैले सबै बनाइसकेको छु। सुरुमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब जस्तै अडियो ओभरभ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मिसन र भिजन हो, मतलब उनीहरू के गर्न चाहन्छन् र भविष्य। नमस्ते र स्वागत छ। आज हामी नेपालको एउटा यस्तो ठाउँमा पुग्दैछौँ जहाँबाट प्रविधिको ठूलो लहर उठ्नुपर्छ भन्ने धेरैको आशा छ, नेपालको पश्चिम भेग।
हजुर।
हामीलाई प्राप्त स्रोतहरूले नेपालगञ्ज बाँकेमा रहेको एउटा संस्था डिआरआइटी एन्ड कम्प्युटर एकाडेमीको बारेमा बताउँछन्।
DRIT and Computer Academy.
हो, यो एउटा सानो संस्था हो, तर यसको महत्वाकांक्षा।
ल, यसरी हामीले के गर्न सक्छौँ त, लर्न गर्न सक्छौँ। मैले एउटा यसलाई वेबसाइटको लिङ्क मात्रै दिएको। अर्को हामीले के गर्न सक्छौँ, फ्ल्यास कार्डहरू। तपाईँहरूले यसबाट फ्ल्यास कार्ड पनि हेर्न सक्नुहुन्छ। त्यो फ्ल्यास कार्ड हेर्न पऱ्यो भने यहाँबाट हेर्नु होला, यसको फ्ल्यास कार्ड कस्तो बनाएको छ तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो देख्न सक्नुहुन्छ कति राम्रो, हेर्नुहोस् त। तपाईँहरू यो भनेको एउटा फ्ल्यास कार्ड हो। यसले के गर्न सक्छ, तपाईँहरूलाई एउटा सर्फेसमा बुझ्नको लागि यसले हेल्प पुर्याउने गर्छ। यो भनेको फ्ल्यास कार्ड रहेको छ। अब तपाईँहरूले यस्तै गरी अर्को, सरी, त्यो चाहिँ इन्फोग्राफिक्स कार्ड रहेको छ। अब म तपाईँहरूलाई फ्ल्यास कार्ड देखाउने छु। फ्ल्यास कार्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले, संस्था परिचय फ्ल्यास कार्ड यहाँ रहेको छ। तपाईँहरूले यसबाट फ्ल्यास कार्ड कस्तो हुन्छ, जस्तै डिआरआइटी एन्ड कम्प्युटर एकाडेमीको आधिकारिक इमेल ठेगाना के हो भनेर सोध्नका लागि एन्सर हेर्न चाहनुहुन्छ भने यसरी देख्न सक्नुहुन्छ। यसरी 34वटा बनाएको छ। डिआरआइटी एन्ड कम्प्युटर एकाडेमीलाई सम्पर्क गर्नका लागि टेलिफोन नम्बर यसरी हेर्न सक्नुहुन्छ। फ्ल्यास कार्ड अनि यस्तो जस्तै यसको यसरी एन्सर हेर्न सक्नुहुन्छ। यसरी 34वटा बनाएको छ। यसरी हामी थाहा पाउन सक्छौँ, फ्ल्यास कार्ड बनाउन सक्छौँ क्विजको लागि। र अर्को हाम्रो रहेको छ प्रश्न उत्तर सङ्ग्रह पनि बनाउन सकियो, एमसिक्यूहरू यसबाट एमसिक्यू पनि बनाउन सकिन्छ। जस्तै डिआरआइटी एन्ड कम्प्युटर एकाडेमीको मुख्य कार्यकारी अधिकृत को हुन्छ भनेर यसरी क्वेसन बनेको छ। यसरी हामीले के गर्न सक्छौँ, हामीले अर्को नेक्स्ट गर्न सक्छौँ। एन्सर डिआरआइटी एन्ड कम्प्युटरको मुख्य मानहरू भ्यालुमध्ये कुन चाहिँ समावेश छैन भने यसरी टिक लाउन सक्छौँ। जस्तै that's right भनेर देखाएको छ। यसरी क्वेसनहरू पनि हामीले बनाउन सक्छौँ। यो रहेको छ। र अर्को रहेको छ हाम्रो स्लाइड डेक। यसलाई हेरौँ। सरी, मैले क्रिएट गर्न थालिसकेँ, मैले क्रिएट गरिसकेको छु अलरेडी नै। यहाँबाट हेर्न सकिन्छ। क्राफ्टिङ डिजिटल फ्युचरहरूको बारेमा यसरी हेर्न सकियो। जस्तै हाम्रो प्रतिबद्धता तपाईँको सफलताको आधार भन्ने यस्तै मैले बनाएको यो सब यसबाट बनेको यो विद्यार्थी केन्द्रितका कुरा, डिजिटल उत्कृष्टताको निर्माण यसरी बनाएको छ। यसरी हामी के गर्न सक्छौँ, जस्तै यसरी हामी यसरी बनाएको छ। एउटा लेआउट नै युआई युएक्स नै यसले डिजाइन गरेको छ, यति राम्रोसँग डिजाइन नै गरेको छ। यो भनेको हाम्रो के रहेको छ त, हाम्रो स्लाइड डेकहरू रहेको छ। यसरी हामी के गर्न सक्छौँ, एउटा पुरा एउटा समरीलाई डिफ्रेन्ट डिफ्रेन्टमा अडियोमा, फ्ल्यास कार्डमा, क्विज र इन्फोग्राफिक्स स्लाइड डेकमा कन्भर्ट गर्न सक्छौँ। त्यसैले स्टुडेन्टको लागि होस् चाहे बिजनेस पर्सनको लागि एकदमै उपयोगी रहेको छ। आशा छ तपाईँहरूलाई भिडियो मन पऱ्यो होला। यदि मन परेको खण्डमा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि म यस्तै टेक्नोलोजी रिलेटेड भिडियोहरू सधैँ अपलोड गरि नै रहनेछु।